अब धन दिदी, अब त्यसै काम मात्रै हुन्छ त्यहाँ। अब एउटै राम्रै गाई ल्याएर गाई पाल भन्नु पर्यो तिनीहरूसँग, केटाकेटी पनि खान्छन्।
गाई खाने।
त्यहाँ भैँसी पाल्नु चाहिँ हुन्छ, अब त्यहाँ भैँसी पाल्ने पनि पाल भन्नु पर्ला।
गाई खाने कुरा नगर्नु यहाँ।
के अरे?
कुखुरा खाने बेलामा।
अरू हरियो घाँसपात हुनु चाहिँ पराल चाहिँ हुन्छ होइन।
बल्ल बल्ल मासु खानु पाएको नुनचरको भएर एउटालाई।
अब परालले पालिसक्यो भने भैँसी किन्नु एक महिना सेलेरी हालिदिनु पर्ला।
पालेर खाउ न खुर्का। होइन दाजु?
बाख्रा साख्रा पाल, मैले त भने त्यसलाई त्यहाँ बाख्रा साख्रा पाल, आफ्नो त्यही ताप्ना खातामा एउटा खातामा जम्मा गर, पैसा रुपियाँ कोही माग्दैन भने मैले।
तलै आउँ न। कस्तो जाडो। दाजु।
अनि
अङ्ग्रेजीमा केएफसी।
अहिलेसम्म होइन कतिपय भन्न लाग्थ्यो, ए भगवान् कहिले भन्छ म पनि कहिले लानु सक्दिनँ भन्छ त। रुपियाँ त्यसलाई के चाहियो होला, त्यो चुपचाप लाग्यो घर बस्ने, भगवान् रुपियाँ टेन्सन नगर, मैले जहाँ लगाए पनि रुपियाँ जहाँ हाले पनि मैले हालेँ होला पैसा भोलि बिहान हाम्रै लागि हो, त्यो उड्ने रुपियाँ होइनन्, टेन्सन नगर बस्ने मात्रै भनेर भनेको छु त्यसलाई। अब कोही मान्छे के भन्छन् अब। आधा कट्टा चाहिँ पास गरेँ, आधा कट्टा चाहिँ बयाना चाहिँ बुझाउनु पर्ने फेरि। अब यो महिना स्यालेरी आयो भने चाहिँ 1 लाख जति हाल्नु पर्ला भन्ने प्लान हो। अब भिनाजुलाई पनि उडाउनु पऱ्यो। अस्ति पैसा पुरा भएन, आधा कट्टा मात्रै पास गरिदिएछ, अनि आधा कट्टा पछि गर्नु होला भन्ने कुरा गर भन्दै थिएँ। अनि त्यो भएर आधा कट्टा बयाना चाहिँ बुझाउनु पर्ला, 1 लाख रुपियाँ पछि बिस्तारै चाहिँ पास गर्नु पर्ला भन्ने प्लानमा छु। ठिकै छ लक्ष्मी।
के खाने देखो र खाने नि के को फाल्ने?
म चाहिँ भुँडी हगाएर टन्न छ हेर्दा नि। म त अहिले केही स्पेसल
नजानु बेजत हुन्छ खाटमा बसी बसी मासु आएको भनेर।
तिमी अल्छी खाटमा बसेर खाएको त हो नि के को?
तलै बसेर मजाले खानु दाजु।
आ तल झर्।
केएफसी चिकन लिएर आएको थियो कि क्या आज?
सेलाइ स्याहार के तताउँ कि भनेर।
बङ्गालीको केस काट्दै थियो, त्यो लिएर आएको थियो।
ए केस काट्दा यस्तो आउँछ है।
ए
झर्नै पर्ने बनाएन म त जिउमा हालिदिन्छु।
ओ प्रकाश,